54%ले हस्ताक्षर गरेर दर्ता गरेको निवेदन उप मैले के पनि गर्दिनँ भन्न केन्द्रीय कार्य समितिको पदाधिकारी, सभापति, सदस्य कसैले पनि त्यो भन्न मिल्दैन। किनभने नेपाली कांग्रेसको विधानको धारा 17 को 2 मा प्रष्ट व्यवस्था भएको विषय हो। बालेनजी अब नयाँ पुस्ताको एउटा भरोसा भएको व्यक्तिका रूपमा आउनु भएको छ, हैन? त्यसैले अब व्यक्तिगत रूपमा रोज्नै पर्यो भने कसलाई रोज्नुहुन्छ भन्दा पुस्ता मिल्ने नवयुवा, हैन, अवसरको खोजी गरिरहेको एउटा व्यक्ति बालेनजीकै पक्षमा भनिहेला। कसैले पनि जेनजीको मुद्दालाई चाहिँ भनौँ न बेवास्ता गरेको स्थिति छैन। हामीहरूले त्यो भदौको 23 र 24 गते अराजकता मात्रै थियो, आगजनी मात्रै थियो, घुसपेट मात्रै थियो, त्यस्तो भनेका छैनौँ। मेरो उम्मेदवारी त दोस्रो प्राथमिकता हो। पहिलो प्राथमिकता त अधिवेशन हुनु पर्यो नि, हैन? महामन्त्रीमा प्रतिस्पर्धा गर्न पाउने गरी अधिवेशन हुनु पर्यो। त्यसैले मलाई तपाईँको सभापति को भनेर पनि सोध्नुहुन्छ। मेरो पार्टी विधि अनुसार चलेको छ, मेरो पार्टीले विधानलाई सम्पूर्ण रूपमा शिरोधार्य गरेको छ भनेर भन्नका लागि विधानमा स्पष्ट भएको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
पार्टीभित्रको इतर पक्ष र संस्थापन पक्षको यो रसाकसी छ नि जुन महाधिवेशनको विषयलाई लिएर, यसले पार्टीको एकताभित्रको कुरालाई कतिको कमजोर बनाएको छ त?
विशेष महाधिवेशनबाट पार्टी फुट्दा पनि फुट्दैन। यो चाहिँ कहिले 57-58 सालतिर एकचोटि चाहिँ विशेष महाधिवेशन भएको थियो र त्यो बेलामा जे भयो ठ्याक्कै अहिले त्यही हुन्छ, त्यो गलत कुरा हो। अहिले जति पुरै प्रक्रिया पुगेको अवस्था त्यो बेलामा थिएन। नेपाललाई डेमोक्रेटाइज गर्ने, लोकतान्त्रिकरण गर्ने कुरामा काङ्ग्रेसको जति भूमिका कसैको पनि छैन। तर यति ठुलो योगदान गरेको पार्टीप्रति किन ज्यादा टीका टिप्पणी भयो भन्दा हामीले जुन राजनीतिक सिद्धान्त नेपालमा प्रतिपादन गर्ने स्थिति हामीले बनायौँ त्यसलाई कार्यान्वयन गर्न सकेनौँ। त्यसैले नेपाली कङ्ग्रेसमाथि चुनौती थपिएको कुरालाई स्वीकार्नुपर्छ, तर नेपाली राजनीतिमा प्रतिस्पर्धाका लागि अरू अनुहार आउनुभयो, अरू पार्टीहरू आए भन्ने कुरामा हामीले दुःख मान्नुपर्ने केही छैन।
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रश्मिता गिरी। दर्शकवृन्द, केन्द्रबिन्दु संवादमा हामीले राजनीतिक, समसामयिक, आर्थिक र अन्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै सन्दर्भमा आज मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ यहाँलाई केन्द्रबिन्दु संवादमा।
नमस्कार। हजुर, धन्यवाद।
अहिले यति बेला जेनजी आन्दोलनपछि विशेष भन्ने हो भने काङ्ग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा एकदमै बहस चलिरहेको छ। काङ्ग्रेसभित्रै गुटफुट जस्तो देखिरहेको छ। खास यो के हो, विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर चर्चा चलिरहेको छ, किन हो खास?
अब यो यस्तो हो, अब नियमित महाधिवेशन भनेको हाम्रो विधानमा 4 वर्ष कार्यकाल तोकिएको छ। 4 वर्षपछि गर्ने महाधिवेशनलाई नियमित महाधिवेशन भन्छ। त्यसैले अब त्यो नियमित महाधिवेशन गराउन हामीहरू लागेको। अब यो हामीले तिथिमिति पनि सबै तोक्यौँ, कार्यतालिका पनि बनायौँ, तर त्यो महाधिवेशन हुन सकेन। अब हामीले नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर पहिला धेरै चर्चा पनि गरेको हो। अब खास गरी हामीलाई दुईटा रोज्ने मौका थियो, त्यो गुमिसक्यो। हामीले नियमित महाधिवेशन समयमा गरेर वडाबाट क्षेत्रीय प्रतिनिधिहरू निर्वाचित गरिसकेको भए हामी विशेष महाधिवेशनमा जानु पर्दैन थियो। हामीलाई त्यो काम गर्न 3 महिना अवधि प्राप्त पनि थियो, तर हामीले त्यो 3 महिनामा त्यो काम गरेनौँ, गर्न सकेनौँ। त्यसकारणले अब हामीसँग नियमित अधिवेशन कि विशेष महाधिवेशन भन्ने चोइस पनि छैन। नियमित महाधिवेशन निर्वाचन अगाडि गर्ने भनेर हामीले घोषणा गरेको हो। अब त्यो कुरा चाहिँ एकदम अल अफ सडेन भएको पनि होइन। विशेष महाधिवेशनको माग गर्ने साथीहरूले असोजको 29 गते माग पत्र अथवा निवेदन केन्द्रीय कार्यालयमा दर्ता गर्नुभएको। विशेष महाधिवेशनको माग गरेको 3 महिनाभित्र केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको आयोजना गर्ने निर्णय गरिसकेको हुनुपर्छ। तर अब हामीले के भन्यौँ भने अब विशेष महाधिवेशनै गर्नु पर्दैन, किनकि हामी नियमित महाधिवेशन गर्छौँ भनेर हामीले भनेका थियौँ, तर नियमित महाधिवेशन भएन। अब नियमित महाधिवेशन नभइसकेपछि माग त केन्द्रीय कार्य समितिले गरेको होइन, केन्द्रीय कार्यालयमा निवेदन केन्द्रीय समितिले दर्ता गरेको त होइन। त्यो दर्ता गरेको त 40% पुर्याउनु पर्थ्यो, 53-54% पुर्याएर महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्नुभयो। अब त्यो निवेदन उहाँहरूले दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि उहाँहरूले व्यक्तिगत रूपमा दर्ता गरेको पनि होइन, विधानमा स्पष्ट व्यवस्था भए बमोजिम उहाँहरूले दर्ता गर्नुभएको। अब त्यसको बारेमा अनभिज्ञता जाहेर गर्न पनि मिल्दैन। त्यो निवेदन दर्ता भयो भइरहन्छ, त्यसको केही पनि गर्नु पर्दैन भन्न पनि मिल्दैन। त्यसैले त्यसलाई रेस्पोन्स गर्न अनिवार्य छ, बाध्यता छ। त्यसैले अब 54% हस्ताक्षर गरेर दर्ता गरेको निवेदन उप मैले के पनि गर्दिनँ भन्न केन्द्रीय कार्य समितिको पदाधिकारी, सभापति, सदस्य कसैले पनि त्यो भन्न मिल्दैन। किनभने नेपाली कङ्ग्रेसको विधानको धारा 17 को 2 मा प्रष्ट व्यवस्था भएको विषय हो। विधानमा प्रष्ट व्यवस्था भएको, थप व्याख्या गर्न नपर्ने, नगरी नहुने जुन विषय थियो त्यो विषयलाई निष्क्रिय बनाउने हामीसँग समय पनि थियो, मौका पनि थियो, हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। त्यसकारण विशेष महाधिवेशनमा नगई नहुने परिस्थिति देखिन्छ।
यो विशेष महाधिवेशन गर्दै गर्दा भनौँ या नियमित महाधिवेशन गर्दै गर्दा चाहिँ एमालेमा जस्तै कांग्रेसमा पनि पुरानै नेतृत्व पो आउने हो कि भन्ने पनि छ, के हो खास, के होला त?
होइन, यो महाधिवेशन, विशेष महाधिवेशन भनेको विधि हो। विधिबाट पुरानै आउँछ, नयाँ आउँछ, अब त्यो कसैलाई निषेध गर्न त सकिँदैन नि। त्यो त म्यान्डेट लिएर आउने हो नि, धेरै मतदाताबाट मत प्राप्त गरेर आउने हो नि। त्यसैले अब त्यो चाहिँ पुरानै आउनुभयो भने पनि त्यसलाई चाहिँ किन आउनुभयो भनेर भन्न मिल्दैन, नयाँ आउनुभयो भने पनि भन्न मिल्दैन। यो प्रतिस्पर्धा गर्ने, आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर नेतृत्वमा जाने विधि हो। त्यसैले हामीले यही विधि अपनाउँ। यो विधि अपनाएर ल पुरानो कोही आउन चाहनुहुन्छ भने उहाँहरू पनि आउन सक्नुहुन्छ, नयाँ कसैले प्रतिस्पर्धामा आफूलाई उतार्न चाहनुहुन्छ उहाँ पनि प्रतिस्पर्धामा आउन सक्नुहुन्छ। तर नेतृत्व विधिवत रूपमा लिनु पर्यो, विवादास्पद भएर बस्ने होइन कि विधिको माध्यमबाट नेतृत्वमा आउनु पर्यो। त्यसैले विशेष महाधिवेशन गर्दा चाहिँ पुरानैले पनि प्रतिस्पर्धा गर्न पाउनुहुन्छ, अहिले भइरहेको सभापतिले पनि चाहिँ आफूलाई प्रतिस्पर्धामा उतार्न सक्नुहुन्छ। यो चाहिँ विधिवत रूपमा गरौँ भनेर भन्न खोजेको पहिलो कुरा। अब विधिवत रूपमा अधिवेशन गरौँ। अब अधिवेशन हुने भएपछि म नयाँको पक्षमा उभिन्छु, पुरानोको पक्षमा उभिन्छु, मैले आफैलाई उभ्याउँछु, त्यो मेरो कुरा भयो। तर भनाइ के हो भने यो चाहिँ यो कसैलाई निषेध गरेको कुरा होइन, तर विधिवत ढङ्गबाट नेतृत्वमा आउने स्थिति हुनु पर्यो भनेर भन्न खोजेको
कांग्रेसमा विशेष महाधिवेशन र नियमित महाधिवेशन बाहेक अरू केही विकल्प छ कि छैन?
होइन। अहिले त निर्वाचन अगाडि गर्दा त विशेष महाधिवेशन बाहेक अर्को विकल्पै छैन। नियमित महाधिवेशन पनि निर्वाचनभन्दा अगाडि हुने स्थिति देखिएन। त्यसैले विशेष अधिवेशन मात्रै हामीसँग रहेको विकल्प हो। अब त्यो विकल्प पनि निर्वाचनको मुखमा त्यो विकल्प उपयुक्त हो कि होइन, त्यहाँ जान सकिने हो कि होइन, त्यसले निर्वाचनलाई फाइदा गर्छ कि बेफाइदा गर्छ भन्ने बहसहरू पनि भइरहेको देखिन्छ। त्यो कुरा के हो भने हामीले आफ्नो अनुकूलतामा त्यसलाई उपयोग गर्न पाउने भन्ने हुँदैन। त्यो निवेदन पहिले दर्ता भइसकेको छ, कि त दर्ता गर्नेले त्यसलाई फिर्ता लिनु पर्यो। मैले विशेष महाधिवेशन माग गरेर दर्ता गरेको निवेदन फिर्ता लिएँ भनेर 2488 जनाले भन्नु पर्यो। त्यो दर्ता त्यहाँ राखिरहने, म आयोजना गर्दिनँ, म आयोजना गरेको ठाउँमा जान्न भन्न चाहिँ मिल्दैन, किनभने त्यो विधानले बाध्यकारी बनाएको विषय हो। त्यसकारणले विधानमा उल्लेख भएको विषय त गर्दिनँ भन्न मिलेन नि। त्यसकारण हामीलाई त्यो 3 महिनाभित्र गर्ने, मतलब त्यो 3 महिनाभित्र नियमित अधिवेशन गरेर त्यसलाई निष्क्रिय बनाउने एउटा उपाय थियो। वडा अधिवेशन गरेर क्षेत्रीय प्रतिनिधि निर्वाचित गरेर महाधिवेशन प्रतिनिधिहरूको कार्यकाल सकियो भनेर भन्ने उपाय थियो। त्यो हामीले अपनाउन सकेनौँ। त्यो नसकिसकेपछि त केन्द्रीय कार्य समितिले आफ्नो म्याद थपेपछि त सबैको थपियो नि त। त्यसैले म्याद रहेका महाधिवेशन प्रतिनिधिहरूले असोजको 29 गते दर्ता गरेको निवेदन उप हामीले निवेदन झिकेर फालिदिन पनि सक्दैनौँ, हामीले चाहिँ यो गर्न पर्दैन भनेर भन्न पनि सक्दैनौँ। विधानमा व्यवस्था भए बमोजिम त्यसमा माग भएको आधारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब त्यो कार्यान्वयन गर्न अगाडि बढ्नुपर्छ। अब त्यो निष्क्रिय बनाउने उपाय के हो भने कि निवेदनकर्ताले त्यसलाई फिर्ता लियो भने मात्रै हो। उहाँहरूले चाहिँ फिर्ता लिनुभएको छैन, विशेष अधिवेशन गर्नुपर्छ भनेर भनिरहनु भएको छ। त्यसैले वैधानिक व्यवस्थालाई चाहिँ कि त कन्भिन्स गरेर त्यसलाई निष्क्रिय बनाउन सक्नु पर्यो, अनि मागकर्ताले माग गरिरहने, जोसँग माग गरेको, जसले माग गरे बमोजिम त्यसलाई कार्यान्वयन गरिदिनु पर्ने हो, त्यसले चाहिँ गर्दिन भन्न मिल्दैन।
यो खासमा बारम्बार देखिरहेको पनि छ, भइ पनि रहन्छ। कांग्रेसमा बैठक पनि भइरहन्छ, छलफल पनि भइरहन्छ, तर विवाद पनि धेरै कांग्रेसमै देखिन्छ। खास कारण के हो, किन चाहिँ कांग्रेसमा यति धेरै विवाद आइरहन्छ?
म त एउटा कुरा त विधिबाट चल्नु पर्यो, विधानमा जे व्यवस्था छ त्यसलाई सम्पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो। विधानमा स्पष्ट व्यवस्था भएको विषयलाई व्यवस्था गरियो। जस्तै हामीले जसरी पनि यो कार्यतालिका कार्यान्वयन गर्नु पर्थ्यो नि, जुन कार्यतालिका नियमित अधिवेशन को निम्ति निर्णय गरेर बाहिर ल्याइयो होइन, कार्यान्वयन गर्ने भनेर भनियो, त्यसलाई हामीले कार्यान्वयन गरेको भए विधानमा व्यवस्था भएको विषय निष्क्रिय भएर जान्थ्यो, त्यसको औचित्यता नै समाप्त हुन्थ्यो। त्यसलाई कार्यान्वयन पनि नगर्ने अनि विशेष अधिवेशन पनि गर्न नखोज्ने, यस्तो गर्न मिल्दैन। यो त पार्टी त विधिले चल्ने हो नि, पदहरूको त रेस्पोन्सिबिलिटी हुन्छ, जिम्मेवारी के हो भन्ने कुरा विधानले प्रष्ट बनाएको हुन्छ। विधानले तोकेको जिम्मेवारी पुरा गर्दिन भन्न त मिल्दैन नि। त्यसकारण हाम्रो के त्रुटि भयो भने हामीले त्यो पहिले प्रकाशित भएको कार्यतालिका कार्यान्वयन गरेनौँ, त्यो कार्यान्वयन पनि नगर्ने, विशेष अधिवेशन पनि गर्दिन भन्ने, त्यसले चाहिँ जिम्मेवारी पुरा नगरेको, विधानले तोकेको उत्तरदायित्व जवाफदेहिता अपनाउन नखोजेको जस्तो देखिन्छ। त्यसैले स्पष्ट रूपमा त्यो मैले दाबी गरेको विषय होइन कि सत्र 2 मा स्पष्ट रूपमा व्यवस्था भएको विषयका प्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएन, त्यसलाई चाहिँ व्यवस्था गरियो, त्यसकारण यो परिस्थिति उत्पन्न भएको।
जस्तै अहिले यो विशेष महाधिवेशन नीति फेर्न या नेतृत्व फेर्न, के लाग्छ यहाँलाई?
त्यो त महाधिवेशन माग गर्नेहरूले के के फेर्न चाहनुहुन्छ त्यही त्यही फेर्न मिल्छ। अब विशेष महाधिवेशनले नेतृत्व फेर्न पनि सक्छ, नीति फेर्न पनि सक्छ होइन। अहिले हामीले छलफल गर्नुपर्ने, प्रस्तावमा ल्याउनु पर्ने विषयहरू के हुन् त्यस आधारमा चाहिँ प्रस्ताव हुन्छ र निर्णय हुन्छ। यो कस्तो भने कुनै संस्थाको बैठक बस्यो, त्यो बैठकले निर्णय के के गर्छ त्यसको आधारमा त्यो संस्थाको निर्णय हुन्छ। हाम्रो विशेष महाधिवेशन हुँदैछ, त्यो विशेष महाधिवेशनमा के के प्रस्ताव आउँछ र ती प्रस्ताव उप छलफल हुँदा कसरी निर्णय हुन्छ, त्यो त विशेष महाधिवेशन भएपछि नै, त्यो चाहिँ बैठक बसेपछि नै टुङ्गिने विषय हो। त्यसैले अहिले मैले त्यो भन्न सक्ने कुरा भएन। तर मेरो विचारमा नेतृत्व परिवर्तन गर्ने अधिकार पनि छ, नीति परिवर्तन गर्ने अधिकार पनि छ। त्यो दुवै अधिकारलाई विशेष महाधिवेशनमा सहभागी महाधिवेशन प्रतिनिधिहरूले प्रयोग गर्न पाउनुहुन्छ।
यहाँले भन्नुभएको थियो कि निर्वाचन अघि चाहिँ नेतृत्व परिवर्तन या अर्थात् भनौँ महाधिवेशन सम्पन्न गरेर जाने भन्नुभएको थियो होइन। अब कस्तो भयो भने चाहिँ अब केही महाधिवेशन त अलिकति ढिला होला जस्तो देखिरहेको छ, ढिला पनि हुने जस्तो भइ नै रहेको छ। अब यस्तो हुँदै गर्दा पार्टीको लोकतान्त्रिक छविमाथि कस्तो असर पर्छ, यसले गर्दा निर्वाचनमा असर गर्छ कि गर्दैन, के लाग्छ यहाँलाई?
भने निर्वाचन अगाडि अधिवेशन हुनुपर्छ भनेर मैले भनिरहेको कुरा मेरो व्यक्तिगत कुरा मान्न पनि सकिन्छ। नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने कुरा पनि मेरो व्यक्तिगतै मात्रै पनि मान्ने अथवा बुझ्ने स्थिति कसैलाई हुन सक्छ। तर यहाँ कुरा के हो भने निर्वाचन अगाडि अधिवेशन गर्ने कुरामा हामी विभाजित भयौँ होइन। निर्वाचन अगाडि अधिवेशन हुनुपर्छ, नेतृत्व फेर्नुपर्छ भन्ने मेरो कुरा रह्यो। पार्टीभित्र अरू कतिपय साथीहरूको कुरा चाहिँ निर्वाचन अगाडि अधिवेशन गर्दा निर्वाचनलाई डिस्टर्ब हुन्छ होइन, निर्वाचनमा असर गर्छ, त्यसकारण त्यसलाई पछाडि लैजाउँ भन्ने कतिपय साथीहरूको कुरा रह्यो। अब यो कुरा हाम्रा आफआफ्ना कुरा भए, तर विषय अहिले के हो भने विशेष महाधिवेशनको। विशेष महाधिवेशन मैले मागेको पनि होइन। मेरो विचारमा के हो भने मेरो पार्टीको विधानमा विशेष महाधिवेशन सम्बन्धी जे व्यवस्था छ त्यो व्यवस्था कार्यान्वयन हुनुपर्छ। एउटा पार्टी, एउटा पार्टीको नेतृत्व विधानमा भएको स्पष्ट व्यवस्थालाई कार्यान्वयन नगरिकन अगाडि जान सक्दैन। त्यो विधानमा स्पष्ट भएको व्यवस्थालाई कार्यान्वयन नगरेर अगाडि जान खोज्यो भने त्यो लोकतान्त्रिक चाहिँ पार्टी हो भनेर मान्ने मिल्ने स्थिति हुँदैन। त्यसैले त्यो मैले मात्र होइन, जसले पनि टिका टिप्पणी गर्न सक्ने विषय हुनसक्छ नि। त्यसैले मैले मेरो पार्टी लोकतान्त्रिक हो, मेरो पार्टी विधि अनुसार चलेको छ, मेरो पार्टीले विधानलाई सम्पूर्ण रूपमा शिरोधार्य गरेको छ भनेर भन्नका लागि विधानमा स्पष्ट भएको व्यवस्थालाई कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
यहाँ आफै स्वयंले पनि महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गर्नुभएको छ होइन। अहिलेको अवस्थामा भनौँ या अहिले नेतृत्व परिवर्तन कतिको आवश्यकता छ, अनि हाम्रो पार्टी सभापतिले चाहिँ नेतृत्व पुस्तान्तरण हस्तान्तरण गर्ने भनौँ न प्रतिबद्धता व्यक्त गर्नुभएको छ, कतिको गर्नु होला जस्तो लाग्छ, कतिको जायज छ जस्तो लाग्छ यो कुरा चाहिँ यहाँलाई?
भने एउटा चाहिँ तपाईँले मैले महामन्त्री घोषणा गरेको जुन कुरा गर्नुभयो नि, मैले अधिवेशन भयो भने महामन्त्रीमा लड्छु भनेर भनेको होइन।
इफ हजुर,
तर मैले हरेक यो प्रश्नमा के भन्ने गरेको छु भने मैले मेरो उम्मेदवारी त दोस्रो प्राथमिकता हो, पहिलो प्राथमिकता त अधिवेशन हुनु पर्यो नि, होइन? महामन्त्रीमा प्रतिस्पर्धा गर्न पाउने गरी अधिवेशन हुनु पर्यो। त्यसैले मलाई तपाईँको सभापति को हो भनेर पनि सोध्नुहुन्छ, म तपाईँ केमा उठ्ने हो भनेर पनि सोध्नुहुन्छ। मैले यो दुवै प्रश्नमा के भन्ने गरेको छु भने मैले सभापति छनौट गर्न त अधिवेशन त हुनु पर्यो, म महामन्त्रीमा लड्न त अधिवेशन त हुनु पर्यो। पहिले अधिवेशन सुनिश्चित गरौँ, अधिवेशन सुनिश्चित गर्नलाई मेरो पनि दायित्व छ, त्यसकारण अधिवेशन सुनिश्चित गरौँ र अधिवेशन सुनिश्चित भइसकेपछि अब चाहिँ त्यसपछि कसको के के महत्त्वाकांक्षा छ त्यसअनुसार चाहिँ विधिवत रूपमा त्यसलाई अगाडि बढाउन सकिन्छ भनेर मैले भनेको पहिलो कुरा। अब दोस्रो कुरा नेतृत्व परिवर्तन भन्ने कुरा चाहिँ कस्तो छ भने विशेष अधिवेशन हुँदा चाहिँ अहिलेको सभापतिज्यू चाहिँ उहाँप्रति अविश्वासको प्रस्ताव आउने र नआउने कुरा हुन्छ। उहाँले चाहिँ अविश्वासको प्रस्ताव पास हुन नदिएर विश्वासको मत लिने स्थिति हुन्छ। त्यो किनभने विशेष अधिवेशन भनेको पूर्ण कार्यकालका निम्ति हुने होइन, एक वर्षका लागि मात्रै हुने हो। अब चाहिँ नियमित अधिवेशन हुँदा त नेतृत्व परिवर्तन हुने निश्चित छ, किनकि सभापति दुई पटक मात्रै हुन पाइन्छ। अहिलेको हाम्रो आदरणीय सभापति दुईचोटि सभापति भइसक्नु भएको छ, त्यसैले नयाँ सभापति आउने कुरा निश्चित छ। त्यसैले अधिवेशन हुँदा नेतृत्व परिवर्तन हुने कुरा निश्चित छ। विशेष अधिवेशन हुँदा चाहिँ अहिलेको वर्तमान सभापतिज्यूले पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, अरूले पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। त्यसैले कस्तो अधिवेशन हुन्छ भन्ने आधारमा यो कुरा निर्धारण हुन्छ।
यो अहिले पार्टीभित्रको इतर पक्ष र संस्थापन पक्षको यो रसाकसी छ नि जुन महाधिवेशनको विषयलाई लिएर, यसले पार्टीको एकताभित्रको कुरालाई कतिको कमजोर बनाएको छ त?
भने यस्तो हो कि एकता विधानभित्र बसेर खोज्नुपर्छ, विधानको व्यवस्थालाई कार्यान्वयन गरेर एकता कायम गर्नुपर्छ। विधानको व्यवस्था मिचेर एकता खोजिएर त्यो एकता हुन्छ र? त्यसैले विधानभित्रका विषयहरू कार्यान्वयन गर्न खोज्दा विवाद आयो भने पनि त्यसलाई स्वीकार्नु पर्यो, होइन? एकता कतै खलबलियो भने पनि विधानको व्यवस्था कार्यान्वयन गरेको भनेर त्यसलाई मान्नु पर्यो। त्यसकारण एकता पनि, तपाईँको सशक्तता पनि, होइन? अब चाहिँ निर्वाचनमा भोट बढाउने पनि, नेतृत्व परिवर्तन गर्ने पनि, नीति परिवर्तन गर्ने पनि, सबै कुरा विधानले व्यवस्था गरेका विषयहरू कार्यान्वयन गरियो भने मात्रै हुन्छ। विधानको विषय कार्यान्वयन नगर्ने अनि एकताका लागि गरेको भनेर कसैले पत्याउँछ? त्यसैले डेमोक्रेटिक पार्टी त विधिभन्दा बाहिर जानै सक्दैन। विधिभन्दा बाहिर गएको टिप्पणी भयो भने त्यसको जवाफ चाहिँ निर्वाचनमा मतदाताले भोट नदिएर प्राप्त हुने स्थिति हुन्छ। त्यसैले चाहिँ एकता विधिबाट चलाएर विधानका सबै व्यवस्थाहरू कार्यान्वयन गरेर खोज्नु पर्यो भन्ने मेरो भनाइ हो।
आगामी निर्वाचनमा नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? जस्तै जेन्जीको मागहरू पनि थाहा छ नि त हामीलाई होइन, जेन्जी आन्दोलन भयो, जेन्जीको मागलाई चाहिँ कसरी सम्बोधन गर्छ त काङ्ग्रेसले?
होइन, हामीहरूले केन्द्रीय कार्य समितिको बैठक गऱ्यौँ। त्यो बैठकमा सभापतिज्यूले पनि आफ्नो धारणा सुरुको दिनमा राख्नुभयो। केन्द्रीय समितिका सबै पदाधिकारी सदस्यहरूले हामीले धारणा राख्यौँ। कसैले पनि जेन्जीको मुद्दालाई चाहिँ भनौँ न बेवास्ता गरेको स्थिति छैन। हामीहरूले त्यो भदौको 23 र 24 गते अराजकता मात्रै थियो, आगजनी मात्रै थियो, घुसपेट मात्रै थियो, त्यस्तो भनेका छैनौँ। त्यहाँभित्र आम नेपाली नागरिकलाई छुने गरी राजनीतिक मुद्दाहरू पनि थियो, होइन? भ्रष्टाचारको विषय, अति राजनीतिकरणको विषय, सामाजिक सञ्जाल बन्द गरेको विषय, अब यो सुशासनको विषय, त्यो चाहिँ जेन्जी पुस्ताको उमेर समूहको मात्रै मुद्दा होइन, आम नेपाली जनताको मुद्दा हो। राजनीतिले समेट्न नसकेको, राजनीतिले चित्त बुझाउन नसकेको अनि टिका टिप्पणी ज्यादा भइरहेको विषय नै त्यो जेन्जी मुद्दाले उठाएको स्थिति थियो। त्यसैले त्यसलाई चाहिँ सामान्य ढङ्गले हेर्ने कुरा स्वाभाविक हुनै सक्दैन। हामीले के बुझेका छौँ भने नेपालमा सबै क्रान्ति काङ्ग्रेसको नेतृत्वमा भयो, तर भदौ 23 र 24 गते आन्दोलनकारीले काङ्ग्रेसलाई पनि खबरदारी गर्नुभयो।
त्यो कुरा हामीले बुझेका छौँ। त्यस आधारमा हामीले ती मुद्दाहरूलाई समेटेर अगाडि बढ्न चाहन्छौँ। त्यो मुद्दालाई चाहिँ स्थान दिएर अगाडि बढ्न चाहन्छौँ। त्यो राजनीतिक विषय सहितको आन्दोलन थियो भन्ने कुरा हामी स्वीकार्छौँ।
जेनजी आन्दोलन भयो होइन, यत्रो विध्वंस पनि भयो, आन्दोलनपछि अब फेरि पुरानै नेतृत्वमा निर्वाचनको लागि जाँदै गर्दा होइन कतिको विश्वास पाइएला, कतिको मत पाइएला, के लाग्छ यहाँलाई? गाह्रै होला नि अलिकति।
होइन, हेर्नुहोस्, यस्तो यो सबै कुरा नेतृत्व परिवर्तन गर्ने, पार्टी कसरी अगाडि जाने भन्ने कुराको विधिले निर्धारण गर्छ, होइन? हामीले महाधिवेशन गर्न सक्यौँ, हामीले नेतृत्व पनि फेर्न सक्छौँ, विधिलाई पनि मतलब यो नीतिलाई पनि हामीले अपडेट गर्न सक्छौँ। त्यसकारण हामीले महाधिवेशन चाहेको हो। अब हामीले महाधिवेशन गर्न सकेनौँ भने नीतिगत रूपमा प्रष्ट भएको पनि देखिँदैन, नेतृत्व फेर्न सकेको पनि देखिँदैन। त्यसैले निर्वाचनमा त्यसले हानि पुर्याउँछ भन्ने कुरामा हामी जानकार पनि छौँ। तर कुरा के छ भने यो जबरजस्ती गरेर हुने कुरा होइन, विधिले निर्धारण गर्ने कुरा हो। हामीले सक्यौँ, हामी विशेष महाधिवेशन गरेर भए पनि नीति नेतृत्व परिवर्तन गरेर जान चाहन्छौँ, होइन? अब त्यो सकिएन, त्यसअनुसारको विधि अपनाउने स्थिति बनेन भने चाहिँ विधिले जे निर्धारण गर्छ त्यसअनुसार जाने हो।
जस्तै यो जेनजीको जुन मुद्दा छ नि, यो जेनजीका मुद्दालाई चाहिँ काङ्ग्रेसले मुख्य एजेन्डा बनाएर अगाडि बढ्दै गर्दा कस्तो होला काङ्ग्रेस, के लाग्छ यहाँलाई?
होइन, हामीले त त्यसलाई मुख्य मुद्दा नै बनाउने भनेर भनेका छौँ। हामीले समेटेको महसुस गराउन नसकेका यी मुद्दाहरूलाई हामीले समेट्न सक्यौँ, समेटेको मेसेज दिन सक्यौँ भने डेफिनेटली निर्वाचनमा हामीलाई एकदमै लाभ हुन्छ, होइन? नयाँ पुस्ताले पनि हामीलाई पत्याउने स्थिति हुन्छ, पुरानो पार्टी नयाँ ढङ्गबाट अगाडि बढेको देखिन्छ, होइन? हामी चाहिँ पार्टी पुरानो हो, नेपालको राजनीतिमा काङ्ग्रेस पार्टीले जति पार्टीगत रूपमा कसैले पनि योगदान गरेको छैन। यो स्वतन्त्रता, आज यो चाहिँ राजनीतिक प्रतिस्पर्धा, यो सबै कुरा काङ्ग्रेसको कारणले सम्भव भएको। अरूको योगदानै छैन मैले भनेको होइन, तर बढी योगदान काङ्ग्रेसको छ। नेपाललाई डेमोक्रेटाइज गर्ने, लोकतान्त्रिकरण गर्ने कुरामा काङ्ग्रेसको जति भूमिका कसैको पनि छैन। तर यति ठुलो योगदान गरेको पार्टीप्रति किन ज्यादा टिका टिप्पणी भयो भन्दा हामीले जुन राजनीतिक सिद्धान्त नेपालमा प्रतिपादन गर्ने स्थिति हामीले बनायौँ त्यसलाई कार्यान्वयन गर्न सकेनौँ, होइन? त्यो कार्यान्वयन भएको भए मान्छेलाई परिवर्तन भएको अनुभूति हुन सक्थ्यो। हामीले सिद्धान्त संविधानभित्र राख्यौँ, होइन, कानुनभित्र राख्यौँ, तर त्यसलाई एक्जिक्युट गर्ने, कार्यान्वयन गर्ने सवालमा चाहिँ हामी धेरै प्रभावकारी हुन सकेनौँ। त्यसले गर्दा धेरै राम्रा कामहरू पनि ओझेलमा परे। अझ मुख्य कुरा त सुशासन प्राप्त भएको अनुभूति हुन नसकेको कारणले आम नागरिकलाई असन्तुष्टि बढ्यो। धेरै कामहरू भएका छन्, तर सुशासन नहुँदा चाहिँ अरू कामको अर्थ हुँदो रहेनछ, अरू कामहरू ओझेलमा पर्दा रहेछन्। यो पनि हामीले बुझ्यौँ, होइन? त्यसकारणले चाहिँ नागरिकलाई प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने, त्यो सेवाभित्र सुशासनको अनुभूति हुने स्थिति हामीले बनाउन सकेनौँ भने हाम्रा प्रतिको टिप्पणी कायमै रहिरहन्छ। यस आधारमा, हाम्रो अनुभवको आधारमा अब हामीले त्यसअनुसारको नीति निर्माण गर्ने, घोषणापत्र निर्माण गर्ने, कार्ययोजना र कार्यक्रम बनाउने, विगतमा भएका त्रुटि कमी कमजोरीहरूलाई महसुस गर्ने, माफी माग्ने र यसलाई यसरी सच्याइएको छ भनेर अगाडि बढ्ने स्थिति हामीले बनाउन सक्यौँ भने फेरि पनि विश्वास हामीलाई नै प्राप्त हुन्छ भन्ने छ। तर यो कुराबाट आम नागरिकको विश्वास हामीलाई प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामीले पार्टीभित्र सबैलाई बुझाउन सकेका छैनौँ। हाम्रो कोसिस जारी छ।
अहिले विशेष महाधिवेशनको जुन यो जोड चलिरहेको छ नि, विशेष महाधिवेशनवालाहरूले यो कुरा गर्दै गर्दाखेरि चाहिँ अधिवेशन गर्ने, विशेष अधिवेशन गर्ने भन्ने कुरा हुँदै गर्दा चाहिँ कस्तो होइन, पार्टी फुट्ने हो कि काङ्ग्रेसभित्र भन्ने अलिकति मान्छेको जनमानसमा त्यो परिरहेको छ। काङ्ग्रेस पार्टी फुट्ला कि नफुट्ला यो अधिवेशन गर्दै गर्दा के लाग्छ यहाँलाई?
होइन, पार्टीको हामीलाई पनि माया छ। हामीले पनि आजसम्मको सक्रिय जीवन चाहिँ पार्टीलाई नै समर्पित गरेको हो। जति जीवन बाँकी छ त्यो सम्पूर्ण पार्टीमै लाग्ने हो। त्यसैले हाम्रो योगदान पनि कम भएको स्थिति छैन। विशेष महाधिवेशन माग गर्ने साथीहरू अब परिस्थितिले केन्द्रीय समितिमा पुग्न सक्नु भएन होला, अरू पदीय जिम्मेवारी प्राप्त गर्न सक्नु भएन होला, तर उहाँहरूको योगदान कसैको भन्दा कम छैन। उहाँहरूलाई पनि पार्टीको माया छ। त्यसैले यो पार्टी फुटाउन खोजेको कसैले छैन। विशेष महाधिवेशनबाट पार्टी फुट्दा पनि फुट्दैन। यो चाहिँ कहिले 57-58 सालतिर एकचोटि चाहिँ विशेष महाधिवेशन भएको थियो र त्यो बेलामा जे भयो ठ्याक्कै अहिले त्यही हुन्छ, त्यो गलत कुरा हो।
अहिले जति पुरै प्रक्रिया पुगेको अवस्था त्यो बेलामा थिएन, हैन। अहिले खालि विधानलाई कार्यान्वयन गर्नका निम्ति, विधानको व्यवस्थालाई सम्पूर्ण रूपमा लागू गर्नका निम्ति र अहिलेको परिस्थिति जुन छ त्यो परिस्थितिमा चाहिँ पार्टीभित्र सुधार ल्याउनका निम्ति विशेष महाधिवेशन खोजिएको, नियमित महाधिवेशन हुन नसकेका कारणले खोजिएको। त्यसकारण चाहिँ यो अहिलेको जुन विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढिरहेको छ, यसले पार्टी फुटाउँदैन।
यो भन्दै गर्दाखेरि जस्तै विशेष महाधिवेशन भयो होइन, भयो भने त्यहाँ पार्टी सभापति आउनु भएन भने त्यसको औचित्य के होइन? अब पार्टी सभापति नै नआइकन अधिवेशन गर्नु त अलिकति औचित्य पनि नरहला। अनि यसको नेतृत्व के हुन्छ त खास?
अब यस्तो हेर्नुहोस्, 54%ले विशेष महाधिवेशन माग गरेको भनिरहनु भएको छ। 3 महिनासम्म त्यसको शनाखत पनि नगर्ने अनि विशेष महाधिवेशनमा पनि नआउने, तिमीहरूले निवेदन दर्ता गर्यौ मलाई मतलब छैन भनेर भन्न मिल्दैन होला जस्तो लाग्छ मलाई, हैन। यस्ता कुरालाई गम्भीर ढङ्गबाट लिनुपर्छ। त्यसैले चाहिँ त्यस्तो एकदमै व्यवस्था गर्ने अवस्था त्यतिन्जेलसम्म बनिरहन्छ भन्ने मलाई लाग्दैन। केन्द्रीय कार्य समितिले आयोजना गरिदिनु पर्ने हो, नगरिदिएपछि के गर्ने त? विशेष महाधिवेशनवाला आफैले गर्न बाध्य हुनुभयो, अथवा केन्द्रीय समितिले चाहिँ सबैले नगरेपछि महामन्त्रीहरूले त्यो आयोजना गर्न बाध्य हुने स्थिति बन्यो। त्यसैले यो कुरा चाहिँ यो परिस्थिति किन सिर्जना भयो त्यो कुरामा गम्भीर हुन जरुरी छ। अब विशेष महाधिवेशनको आयोजना पनि नगर्ने, अध्यक्षता पनि नगर्ने, तर 54%ले हस्ताक्षर गरेर माग गरेको कुरालाई त भेरिफाई त गर्नु पर्यो नि त। त्यो भेरिफाई पनि नगर्ने, त्यसको लागि त्यत्तिकै तुहाइदिने कुरा चाहिँ स्वाभाविक हुन्न। अब त्यो समाज, त्यो चेत लामो समय लोकतान्त्रिक आन्दोलनमा लडेको हाम्रो नेतृत्वमा छ भन्ने मलाई लाग्छ।
अहिले कस्तो देखिरहेको छ भन्दै गर्दाखेरि विशेष महाधिवेशनको कुरा गरौँ, काङ्ग्रेसभित्रको कुरा निहाल्दै गरौँ होइन, काङ्ग्रेसभित्रको कुरा निहाल्ने हो भने चाहिँ विगतमा या अहिले पनि काङ्ग्रेसको भातृ सङ्गठन होइन, सानो सङ्गठनमै त नेतृत्व परिवर्तन गर्न अलिकति गाह्रै भएको छ अवस्था छ होइन। कति वर्ष भइसक्यो नेतृत्व परिवर्तन भएको छैन, भातृ सङ्गठन जस्तो सानो ठाउँमा त भएको छैन। के भन्ने आरोप छ भने बाहिर चाहिँ भाष्य काङ्ग्रेसले आफ्नो भातृ सङ्गठनको त एउटा नेतृत्व परिवर्तन गर्न सकेको छैन, अब ठुलैमा त कसरी गर्छ त, हुँदैन काङ्ग्रेसमा नेतृत्व परिवर्तन भन्ने कुरा छ। यो आरोपलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
मलाई यस्तै त्रुटि, कमी कमजोरीहरूलाई हामीले सच्याउन खोजेको हो। त्यसैले यो चाहिँ भातृ सङ्गठनमा भएन त्यस कारण काङ्ग्रेसमा हुँदैन भन्ने कुरा भन्न मिल्दैन। यो चाहिँ विधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न खोजिएको हो, होइन। अब कस्तो हुन्छ भने हाम्रो नेतृत्वलाई अपमान गरौँ भन्ने हाम्रो कुनै ध्येय होइन, होइन। नेतृत्वको एक्जिट पनि सम्मानजनक ढङ्गबाट हुनुपर्छ, किनकि यो पार्टी बनाउन, यो देशमा लोकतन्त्र ल्याउन हाम्रो नेतृत्वको धेरै ठुलो भूमिका छ। तर यसको अर्थ के होइन कि अब चाहिँ विधानको बाध्यकारी व्यवस्थालाई पनि कार्यान्वयन गर्न नेतृत्व तयार नभएपछि हामीले चाहिँ अलि बढी दबाब दिने स्थिति बनिरहेको हो भन्ने मलाई लाग्छ। त्यसकारण चाहिँ अब नेपाली कङ्ग्रेसको विधानले व्यवस्था गरेको विषयलाई कार्यान्वयन गर्न खोजिएको हो। यी विषयहरू कार्यान्वयन नभएको कारणले काङ्ग्रेसमाथि पनि टिका टिप्पणी भयो, यसका भातृ सङ्गठनहरूमाथि पनि टिका टिप्पणी भयो। तपाईँले भन्नुभयो नि भातृ सङ्गठनको नेतृत्व परिवर्तन गर्न सक्दैन, वर्षौँसम्म सक्दैन, त्यो किन नसकेको त? विधानको व्यवस्था कार्यान्वयन नभएर, भातृ सङ्गठन आफ्नो ढङ्गले नचलेर, भातृ सङ्गठनमा लाग्नेहरूले विधानमाथि भन्दा चाहिँ नेतामाथि विश्वास गरेर। त्यसैले सबैले विधानको व्यवस्थालाई कार्यान्वयन गर्ने हो भने यो खालको समस्या आउँदैन। यो खालको भाष्य तपाईँले भने जस्तो भाष्य काङ्ग्रेसका बारेमा बाहिर बन्दा पनि बन्दैन। त्यो बनेको भाष्यलाई चिर्नका लागि हामीले वैधानिक व्यवस्थालाई कार्यान्वयन गर्नु पर्यो।
अब के हुन्छ, विशेष महाधिवेशन गर्ने पक्षहरूले त हल नै बुक गरे भन्ने समेत आइसकेको छ, कसरी सहमतिमा जान सकिन्छ त? अब
होइन, हल बुक गर्ने त्यो त्यत्रो तरङ्ग ल्याउने विषय के किन बन्यो मलाई थाहा छैन, होइन। अब हल बुक गर्ने, विशेष महाधिवेशन गर्न कोसिस गर्ने, त्यो कुरा त विशेष महाधिवेशन माग गर्नेहरूले गरिहाल्नुहुन्छ नि, त्यो स्वाभाविक कुरा हो नि। केन्द्रीय सभापति, केन्द्रीय समितिले त्यसलाई कसरी लिनुहुन्छ, अथवा सभापति भन्दा पनि कार्यवाहक सभापतिले कसरी लिनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मेरो विचारमा चाहिँ जुन अधिवेशन गर्ने भनिएको छ त्यो अधिवेशन केन्द्रीय कार्य समितिले नै गरेर त्यसको अध्यक्षता कार्यवाहक सभापतिले गरेर अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको सन्दर्भ हेर्ने भने बाहिरी चाहिँ कस्तो देखेर जाने, बालेन रवि र कुलमान मिलेर पार्टी एकता भएको छ होइन। उहाँहरू एउटा शक्ति, तिनवटा दल मिलेर एक शक्ति हुनुभएको छ के भन्ने भाष्य गरेका छन् भने बाहिर चाहिँ यो काङ्ग्रेस, एमाले र प्रचण्ड माओवादीको सरकारलाई चाहिँ सत्तामा आउन नदिने भन्ने खालको पनि केही जनताहरूले लिइरहेका छन् कि त्यो कुरालाई चाहिँ यसमा कसरी, यसलाई यो कुरालाई चाहिँ कसरी हजुरले आलोचना गर्नुहुन्छ?
होइन, मैले आलोचना किन गर्नु पर्यो र? म अब भनौँ न नयाँ शक्तिको नेतृत्व गर्ने साथीहरू मिलेर आउनु भएको छ होइन। अब अति ध्रुवीकरण भन्दा भनौँ न त्यो कम ध्रुवीकरणले चाहिँ परिणाम ल्याउन सजिलो हुन्छ होला। अब कुरा के हो भने अब राष्ट्रिय राजनीतिमा चाहिँ भनौँ न लोकप्रियता आर्जन गर्नुभएका साथीहरू होइन चाहिँ जोडिनु भएको छ। उहाँहरूले विषयगत ढङ्गबाट प्रतिस्पर्धा गर्न आउनुहुन्छ होला, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। काङ्ग्रेसले चाहिँ चुनौती थपिएको स्वीकार गरेर आफूलाई व्यवस्थित गर्न सक्नुपर्छ। व्यवस्थित के आधारमा गर्ने भन्दा अब हिजोसम्म हामीहरू के भन्थ्यौँ, हामीहरू डेमोक्रेसीका निम्ति लडेको शक्ति हो होइन, डेमोक्रेटहरूलाई हामीले चाहिँ हामीलाई भोट दिनुहोस् भनेर हामीले आग्रह गर्ने गर्थ्यौँ। अब त्यही अस्त्रले काम गर्ने स्थिति छैन, किनकि अब सबै डेमोक्रेट हो, सबै निर्वाचनमा प्रतिस्पर्धा गर्न आउनुभएको छ। त्यसकारण अब हामीले चाहिँ एजेन्डाको आधारमा प्रतिस्पर्धा गर्ने स्थिति बनाउन सक्नुपर्छ। त्यसैले हामी एजेन्डामा प्रष्ट हुनु पर्यो। हाम्रा माथि भएका टीका टिप्पणी प्रश्नहरूको स्पष्ट ढङ्गबाट हामीले चाहिँ उत्तर दिने स्थिति हामीले निर्माण गर्नु पर्यो होइन। विगतमा हामीले थुप्रै कामहरू गरेका छौँ, तर केही त्रुटि भयो भन्ने कुरा पनि हामीमाथि गरिएको छ। ती त्रुटिहरूलाई स्वीकार्ने, त्यसको डिफेन्ड गर्ने भन्दा भएका त्रुटिहरूलाई स्वीकार गरेर जान सकिन्छ। काम गरेकोले नै गल्ती गर्छ, कामै नगरी हात बाँधेर बसेकोले त गल्ती गर्दैन। त्यसैले ती जघन्य गल्तीहरू होइनन् होइन, केही गल्तीहरू भयो होलान्, अब हामी त्यसलाई करेक्सन गर्छौँ। हाम्रो यो विषयको धारणा यो हो भनेर विषयगत धारणा प्रष्ट बनाएर निर्वाचनलाई एजेन्डागत आधारमा प्रतिस्पर्धा गर्ने स्थिति निर्माण गरेर, अब यो त कस्तो हुन्छ भने निर्वाचनमा बढी मतदाताले जसलाई विश्वास गर्छन् त्यो नै प्रतिनिधि हुनुपर्छ भनेर त नेपाली समाजमा काङ्ग्रेसले पहिले भनेको हो नि होइन। प्रतिस्पर्धात्मक राजनीतिको विकास गर्ने बहस त नेपाली समाजमा काङ्ग्रेसले सुरु गरेको हो नि। यो पद्धतिको पक्षपाती त सुरुमा त काङ्ग्रेस हो नि। त्यसैले हामीले खुसी के मान्नुपर्छ भने नेपाली समाजमा हामीले जुन पद्धतिको विकास गऱ्यौँ त्यो नै सबैले मान्ने स्थिति बनेको छ। त्यसैले हामीले नै विकास गरेको पद्धतिभित्र बसेर सबै प्रतिस्पर्धा गर्न आउनु भएको छ, हामी त खुसी हुनुपर्छ। त्यसैले हामीले चाहिँ यो प्रतिस्पर्धात्मक जुन खालको पद्धति विकास हुन थालेको छ, यो कुरा, यो उपलब्धि चाहिँ नेपाली समाजले प्राप्त गरेको छ। यो उपलब्धि प्राप्त गर्ने कुरामा हाम्रो महत्त्वपूर्ण योगदान छ। त्यस आधारमा हामी खुसी हुँदै त्यो योगदान गऱ्यौँ, त्यसकारण यो प्रतिस्पर्धामा हामीले जित्नुपर्छ भन्ने हाम्रो मान्यता हुनु हुँदैन। आजको प्रतिस्पर्धामा हामीले अरूलाई जित्ने गरी हामीले एजेन्डा प्रस्तुत गर्न सक्नुपर्छ, विश्वास प्रस्तुत गर्न सक्नुपर्छ, अपिल गर्न सक्ने स्थिति बनाउनुपर्छ। त्यसैले नेपाली कङ्ग्रेसमाथि चुनौती थपिएको कुरालाई स्वीकार्नुपर्छ, तर नेपाली राजनीतिमा प्रतिस्पर्धाका लागि अरू अनुहार आउनुभयो, अरू पार्टीहरू आए भन्ने कुरामा हामीले दुःख मान्नुपर्ने केही छैन।
जस्तै प्रतिनिधि सभाको निर्वाचनभन्दा अगाडि राष्ट्रिय सभाको निर्वाचन छ होइन। अब यसमा चाहिँ के हुँदैछ भने चाहिँ पुराना दलहरूले फेरि भागभन्डै गर्ने भन्ने खालको कुराहरू नै आइरहेको छ नि त। अब यसमा चाहिँ काङ्ग्रेसको भूमिका के त अहिलेको?
होइन, मेरो विचारमा राष्ट्रिय सभामा अब हामी कसैसँग तालमेलै नगरिकन एक्लै जान्छौँ, बरु पछाडि परे पनि हामी पछाडि पर्छौँ, त्यसका लागि तयार छौँ भनेर हामीले अथवा मैले भन्न सक्ने स्थिति छैन। हाम्रो अभ्यासले के छ भने जोसँग मिलेर भए पनि जित्नुपर्छ भन्ने अभ्यास छ। त्यो नयाँको पनि त्यही भयो, पुरानोको पनि त्यही अभ्यास छ। त्यसैले राष्ट्रिय सभामा हुने गठबन्धन त्यहाँभित्रको शक्तिसँग मात्रै हुन्छ, राजनीतिक दलहरूसँग मात्रै हुन्छ। त्यहाँ हुँदै नभएको राजनीतिक दलसँग गठबन्धन गरेर त अर्थ भएन। त्यस हुनाले चाहिँ अब परिणाम कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने आधारमा राष्ट्रिय सभामा चाहिँ गठबन्धन हुन्छ होला भन्ने मलाई लाग्छ। अब नेपाली कङ्ग्रेसको गठबन्धन कि त नेकपा एमालेसँग हुन्छ कि त नेपाली कम्युनिस्ट पार्टीसँग हुन्छ, त्यो दुईटा मध्ये एउटा शक्तिसँग राष्ट्रिय सभामा गठबन्धन हुन्छ भन्ने मलाई लाग्छ। अब अर्को प्रतिनिधि सभाको निर्वाचनको हकमा चाहिँ हामीले पहिला महासमितिको बैठकबाट पनि पास गरेका छौँ।
गठबन्धन नगरिकन हामीले आफूलाई एकल रूपमा प्रस्तुत गरेर अगाडि जाउँ यो निर्वाचनमा। किनभने हामीमाथि धेरै टीका टिप्पणी भयो सत्ताको निम्ति, निर्वाचनमा जित्नका निम्ति हामीले अरू चिन्हहरूमा पनि भोट माग्न लगायौँ, सिद्धान्त नमिल्नेहरूसँग पनि मिलेर गयौँ भन्ने आम आलोचना टिप्पणी भइरहेको स्थिति छ। त्यस आधारमा हामी एकल रूपमा प्रतिस्पर्धा गरौँ भन्ने मेरो धारणा हो, होइन? नेपाली कङ्ग्रेसको महासमितिको बैठकले पनि त्यसलाई पास गरेको छ। तर पार्टीमा विधिवत रूपमा यो छलफल अगाडि बढेर जाँदा चाहिँ विधिले कुन कुरालाई रेकग्नाइज गर्छ अब त्यो मैले अहिले भन्न सक्ने कुरा भएन। मेरो व्यक्तिगत भनाइ चाहिँ एकल रूपमा निर्वाचनमा प्रस्तुत हुँदा चाहिँ राम्रो हुन्छ भन्ने छ।
जस्तै यो फागुन 21 को निर्वाचनको सन्दर्भमा कांग्रेसको धारणा के त?
होइन, काङ्ग्रेसको धारणा त आइसक्यो नि। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले अहिलेको तमाम समस्याको समाधान भनेको निर्वाचन हो। किनभने राजनीतिमा बहुविचारहरू आएका छन्, यो विचारको छनौट गर्ने अधिकार चाहिँ नागरिकलाई छ, होइन? धेरै विचारहरू मध्येमा कुन विचार कार्यान्वयन गर्ने त, अगाडि लाने त भन्दा त नागरिकले रोजेको विचार अगाडि लाने हो। त्यसैले पार्टीहरू, पार्टीका उम्मेदवारहरू, स्वतन्त्र उम्मेदवारहरू विचार बोकेर मैदानमा जानुहुन्छ। मैदानमा गइसकेपछि जसले जित्नुहुन्छ व्यक्ति फिजिकल्ली उहाँ निर्वाचित भएर आउनुहुन्छ, तर एजेन्डा, धारणा, कार्यक्रम, विचार चाहिँ उहाँले निर्वाचनमा जे प्रस्तुत गर्नुभएको छ त्यही विचारले बोकेको भनेर जितेको भन्ने मानिनुपर्छ। त्यसैले शासकीय स्वरूपको बारेमा, सङ्घीयताको बारेमा, अरू अरू विषयहरूको बारेमा जुन पार्टीले जे धारणा व्यक्त गर्छ त्यसको आधारमा मतदाताले मत हाल्नुहुन्छ। अनि मतदाताहरूले निर्वाचनको समयमा व्यक्त भएका धारणाका आधारमा उम्मेदवार छनौट गरेर मत हाल्नुहुन्छ र उसले बोकेकै विचार पास भयो भन्ने कुरा मान्नुपर्छ। यस आधारमा सबै कुराको फैसला जनताले गर्ने हो। जनताले विषयहरूको फैसला गर्ने मौका कतिखेर प्राप्त गर्छन् त भन्दा निर्वाचनमा प्राप्त गर्छन्। त्यसैले अब मुलुकमा समस्या छ, संविधान ट्र्याकमा आउन सकेको छैन, होइन, बहुविचार छ। त्यसैले यो बहुविचार उपस्थित भएको बेलामा यो सबै कुराको फैसला गर्ने जिम्मा चाहिँ नागरिकलाई दिनुपर्छ। नागरिकले चाहिँ निर्वाचनको माध्यमबाट यसको फैसला गर्न सक्छन् भनेर हामीले अब अन्त नलागिकन निर्वाचनमा लागौँ भनेर भनेको। त्यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले संस्थागत ढङ्गबाट फागुन 21 को निर्वाचनमा जाने भनेर निर्णय गरिसकेको छ।
खासमा हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँलाई मैले एउटा क्वेसन चाहिँ के सोध्छु भनेपछि यहाँ आफै पनि पहिला पनि अब प्रतिनिधि सभाको निर्वाचन आउँदैछ होइन, यहाँको चाहिँ कस्तो यो निर्वाचनमा यहाँको भूमिका पनि थाहा भइहालेछ। जस्तै हजुर चाहिँ उठ्नुभयो भने कुन क्षेत्रबाट उठ्नुहुन्छ? पहिलाको जस्तै अब अन्तिम समयमा आएर क्षेत्र तोकिने हो कि निर्वाचन क्षेत्र तोकिने हो या समय अगावै तोकिन्छ?
भएन, त्यो त मैले पहिला पनि काठमाडौँ क्षेत्र नम्बर 5 बाट सांसद हुने मौका प्राप्त गरेको हुँ। अब मलाई जीवनमा पहिलो पटक काठमाडौँ क्षेत्र नम्बर 5 का आदरणीय मतदाताहरूले त्यो अवसर दिनुभएको हो। उहाँहरूले ममाथि विश्वास गर्नुभएको हो। त्यही विश्वासको आधारमा मैले त्यही निर्वाचन क्षेत्रबाट आफूलाई प्रस्तुत गर्ने जमर्को गर्दैछु, कोसिस गर्दैछु। अब निर्वाचनमा टिकट पाउने आफ्ना आफ्ना पार्टीगत प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा म सहभागी भएको छु। अब प्रक्रियामा अगाडि बढ्दै जाँदा त्यो प्रक्रिया पुरा गर्न सकेँ भने मेरो छनौट त काठमाडौँ क्षेत्र नम्बर 5 नै हुन्छ नि।
खासमा हामीसँग चाहिँ अन्तिममा एउटा टास्क हुन्छ क्या, तीनजना नेतामध्ये एकजना छान्ने भन्ने हुन्छ होइन। हजुरले चाहिँ बालेन, ओली र प्रचण्डमा छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ?
होइन, मतलब यस्तो हो, अब ओली प्रचण्डज्यूहरूको नेपाली राजनीतिमा एकदमै ठुलो योगदान छ, होइन। अब बालेनजी अब नयाँ पुस्ताको एउटा भरोसा भएको व्यक्तिका रूपमा आउनुभएको छ, होइन। त्यसैले अब व्यक्तिगत रूपमा रोज्नै पर्यो भने कसलाई रोज्नुहुन्छ भन्दा पुस्ता मिल्ने नवयुवा, होइन, अवसरको खोजी गरिरहेको एउटा व्यक्ति बालेनजीकै पक्षमा भनिएला। तर यो भनाइको के अर्थ होइन भने प्रचण्ड, केपी ओलीले नेपाली राजनीतिमा प्रशस्त योगदान पुर्याउनु भएको छ। त्यसैले मैले भोट हाल्न पाएँ भने उहाँहरू तिनवटा उम्मेदवार हुनुभयो, कसलाई भोट हाल्नुहुन्छ भन्दा त्यो गोप्य मतदान गर्ने कुरा भयो, होइन। उहाँहरूका आफआफ्ना सबल पक्षहरू छन्।
हस्, यहाँले आफ्नो एकदमै धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, आज मसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेता प्रदीप पौडेल। उहाँसँग हामीले कांग्रेसभित्र भइरहेको महाधिवेशनको चर्चाबारे बहस गरेका छौँ। केन्द्रबिन्दु संवाद हेर्दै गर्नुहोला। नमस्कार।